पुण्यको विषयमा अथवा सुखको विषयमा पनि हामी श्रवण गर्नेछौँ। त अस्ति हामीले एउटा सूत्रको विषयमा श्रवण गरेका थियौँ र आज विशेष गरेर अनन्य सूत्र र सुखको विषयमा पनि हामी चर्चा गर्नेछौँ। त सर्वप्रथम त पुण्याभिसन्ध सूत्र अनुसार चाहिँ तपाई हामीहरूले पाँच प्रकारद्वारा पुण्य आर्जन गर्न सकिन्छ, पुण्यको उदय हुन्छ भनेर जान्नुपर्दछ। जब पुण्य उदय हुन्छ अथवा कुशलोदय हुन्छ, सुख दिलाउने हुन्छ। त्यो पाँच कुराहरूद्वारा, पाँचद्वारा पुण्य उदय हुन्छ, जहाँ चाहिँ कुशलोदय हुन्छ, सुख दिलाउने हुन्छ, स्वर्गीय हुन्छ, सुखको फल पाउने हुन्छ अथवा स्वर्गमा पुर्याउने हुन्छ। त्यो इष्टमय पनि हुन्छ, त्यो कान्तमय पनि हुन्छ, राम्रो लाग्ने पनि हुन्छ, हितार्थ पनि हुन्छ, त्यो चाहिँ सुखार्थ पनि हुन्छ। त त्यो पाँचहरू चाहिँ के के हो त भनेर हामीले बुझ्नु पर्यो। तपाई हामीलाई सुख दिने, आनन्द दिने र तपाई हामीलाई स्वर्ग पुर्याउने ती पाँच कुराहरू के हो त भन्दाखेरि तपाई हामीले पुण्यको आशा राखेर चिवरलाई चाहिँ दान दिन्छौँ। ल हेर्नुहोस् है, के दान दिन्छौँ? चिवर दान दिन्छौँ। त त्यो चिवर कसलाई दान दिन्छौँ भन्दा भिक्षु सङ्घमा भिक्षुहरूलाई, अनागारिकाहरूलाई चिवर दान दिन्छौँ। त त्यो चिवर दान गरिसकेपछि त्यो चिवर चाहिँ भिक्षुहरूले परिभोग गर्नुभयो भनेको अर्थ त्यो चिवरलाई भिक्षुहरूले लगाउनु भयो। दाताहरूले, उपासक उपासिकाहरूले दान गरेको कारणले भिक्षुहरूले त्यो चिवरलाई ग्रहण गरेर लिएर, दान लिएर परिभोग गर्नुभयो भने त त्यसरी परिभोग गर्दा अप्रमाण चित्त समाधिको प्राप्त गरी बस्दछ भने, अथवा त्यो चिवर लगाएर उहाँहरूले चाहिँ धर्मको आचरण गरेर बस्नुहुन्छ भने त्यो बेलामा त्यो दानको फलले पुण्योदय हुन्छ अरे। त्यो त्यहाँ चाहिँ पुण्योदय हुन्छ। त्यो दानको के भयो? पुण्य उदय भयो। त्यो दानबाट पुण्य प्राप्त हुन्छ अनि त्यसले चाहिँ सुख दिलाउने हुन्छ, स्वर्गीय हुन्छ, सुखको फल पाउने हुन्छ, स्वर्गमा पुर्याउने हुन्छ भनेर भगवान बुद्धले बताउनु भयो। भनेपछि पुण्य अभिसन्ध सूत्रमा पुण्यको उदय, कुशलको उदय हैन, पुण्य आर्जन गर्ने जसबाट सुख पाउने, स्वर्ग पनि पुग्न पाउने, मन पनि आनन्द हुने एउटा कारण के रहेछ भन्दा भिक्षु सङ्घमा चिवर दान गर्ने। त दोस्रो नम्बरमा भोजन दान गर्ने। तपाई हामीहरूले भोजन दान गर्दाखेरि पनि हामीहरूमा पुण्य उदय हुन्छ। जसरी बिहान पूर्वबाट सूर्य उदय भएर आउँछ, त्यस्तै गरेर हामीहरूको जीवनमा पनि के उदय भएर आउँछ? पुण्यको उदय भएर आउँछ। त यसरी हामीले पुण्य उदय हुने, कुशल उदय हुने भोजन दान गर्दा त्यो भोजन भिक्षु सङ्घहरूले ग्रहण गर्नुभयो। त त्यो भोजन ग्रहण गरेर भिक्षु सङ्घहरूले पनि धर्मको आचरण गरेर बस्नुभयो, धर्मको आचरण गर्नुभयो भनेपछि त्यो धर्मको आचरणबाट र हामीहरूले भोजन दान गरेबाट हामीहरूमा पुण्यको उदय भएर, कुशलको उदय भएर त्यसले सुख दिलाउने हुन्छ। त्यस्तै गरेर तपाईँ हामीहरूले रोगीको निम्ति भनेर औषधि दान गर्छौँ रे, भैषज्य। जस्तै यस्तो अष्टमी, औँसी, पूर्णिमा तिथिहरूमा सहभागी हुने दाताहरूले, श्रद्धालु उपासिकाहरूले, उपासकहरूले औषधि दानको लागि भनेर दान गर्नुहुन्छ। हो, त्यो औषधि दानबाट पनि, त्यो औषधि दानको लागि भनेर दान गरेकोबाट पनि औषधि सेवन गरेर स्वस्थ भएर धर्मको आचरण गर्दाखेरि त्यहाँबाट पनि तपाईँ हामीहरूलाई पुण्यको उदय हुन्छ, कुशल कर्मको उदय हुन्छ, जसले गर्दा तपाईँ हामीहरूलाई सुख दिलाउने हुन्छ, स्वर्गीय हुन्छ, सुखको फल पाउने हुन्छ, स्वर्गमा पुर्याउने हुन्छ। त्यो इष्टमय पनि हुन्छ, कान्तमय पनि हुन्छ, राम्रो फल लाग्ने हुन्छ, हितार्थ सुखार्थ पनि हुन्छ। भनेपछि पुण्य उदय गर्ने, कुशल उदय गराउने चिज के रहेछ? चीवर दान गर्नु, भोजन दान गर्नु, औषधि दान गर्नु। अनि त्यस्तै गरेर अब यसरी भैषज्य परिष्कारहरू दान गर्दाखेरि यसरी प्राप्त हुन्छ। त्यसरी अब त्यहाँ चीवरमा पनि के भनेको छ भन्दा चीवर परिभोग गर्ने वस्तु भोजन भयो, अनि त्यस्तै गरेर विहार भयो, अनि त्यस्तै गरेर मञ्चपीठ भनेर भनिएको छ। अर्को चाहिँ विहार, विहार दान गर्दा मञ्चपीठ भनेको चाहिँ बस्ने आसनहरू, पिड्का भन्छौँ नि हामीले चाहिँ हैन, उनीलाई चाहिँ मञ्चपीठ, पिड्काहरू, आसनहरू, चकटीहरू दान गर्यो भने पनि तपाईँ हामीमा के हुन्छ भन्दा कुशल उदय हुन्छ, पुण्य उदय हुन्छ, त्यसले स्वर्गगामी चाहिँ पुर्याउँछ। अब दान भन्ने बित्तिकै दान कतिसम्मको दान हुन्छ भन्दा जस्तै मञ्चपीठ भनेको आसन, आसन दान। आसन दान भनेको आफूले किनेर ल्याएको आसन मात्रै होइन, त भइरहेको आसनलाई राम्रोसँग बिछ्याएर आदरणीय गौरवनीयहरूलाई यहाँ चाहिँ बस्नुहोस् भनेर सत्कारपूर्वक आसन बिछ्याएर बसालियो भने त्यसमा पनि हामीहरूको के हुन्छ? आसन दानको पुण्य प्राप्त हुन्छ। जस्तै हामीहरू यहाँ बिहारमा आइपुग्यौँ, आसनहरू टन्नै छ है, टन्नै छ, अनि त्यो आसनलाई बिछाएर भन्दैछु यो आसनमा बस्नुहोस् भनेर त्यो आसनमा हामीले के गर्यौँ? बसाल्यौँ, बस्न लगायौँ, आदरपूर्वक, गौरवपूर्वक, श्रद्धापूर्वक। त्यसरी आसनमा बसाल्दाखेरि पनि हामीहरूको चाहिँ अब त्यहाँ के भयो? आसन दानको पुण्य चाहिँ के भयो? उदय भएर आयो। त त्यसको उदाहरणको लागि हामीले त्यो द्वारपाल जातकलाई हेर्न सकिन्छ। त द्वारपाल जातकमा त्यो द्वारपालले एउटा महाजनको घरमा, मालिकको घरमा द्वारपाल गर्ने, ढोकापाले बस्ने काम गर्दछ। अब त्यो मालिकको घरमा हरेक दिन भिक्षु सङ्घहरू भिक्षाटनको लागि आउँदाखेरि ती द्वारपालेले अथवा ढोकापालेले भिक्षु भन्तेहरूलाई भित्र आसन हैन, आसन राम्रोसँग दछ्याएर भन्तेजी आउनुहोस्, यो आसनमा बस्नुहोस् अनि बल्ल भोजन ग्रहण गर्नुहोस् भनेर अब घरको मानिसहरूले भोजन दान गर्नुभन्दा पहिला उसले के गर्छ? आसनहरू बिछ्याएर त्यो आसनमा भिक्षु भन्तेहरूको लागि के गर्छ? राख्छ, आदरपूर्वक, गौरवपूर्वक, श्रद्धापूर्वक। दान चाहिँ कसले गर्छ? भोजन दान आदि इत्यादि घरको मालिकहरूले दान गर्छ।
तर ती द्वारपालक उपासक, अब त्यो ढोकापाले उपासक मरण पश्चात कहाँ पुग्छ त भन्दाखेरि देवलोकमा उत्पन्न हुन्छ। र देवलोकमा उत्पन्न भएर यसो विचार गर्छ, ओहो म यहाँ देव ऐश्वर्य प्राप्त भएको रहेछ, यो देव ऐश्वर्य, यो सुख स्वर्गीय चाहिँ सुख कसरी चाहिँ प्राप्त भएको रहेछ भनेर यसो विचार गरेर हेर्दाखेरि तिनले थाहा पाए कि ए, म मनुष्य जीवनमा छँदाखेरि मसँग अन्य वस्तुहरू दान गर्ने त केही पनि थिएन, तर म एउटा मालिकको घरमा ढोका पाले भएर बस्दाखेरि मैले शीलवानहरूलाई, धर्मको आचरण गर्ने शीलवान व्यक्तिहरूलाई, भिक्षुहरूलाई आसन बिछ्याएर आदरपूर्वक गौरवपूर्वक त्यो आसनमा बसालेर आएको कारणले गर्दा, त्यो आसन दान गरेको कारणले गर्दा म चाहिँ अहिले यो स्वर्गमा अथवा देवलोकमा देव सुख भोग गर्न पाएको रहेछु भनेर थाहा पाउँछ। भनेपछि यसरी आसन मात्रै दान गर्दाले पनि, मञ्चपीठ होइन, आसन दान गर्नाले पनि के प्राप्त हुने रहेछ? पुण्य प्राप्त हुने रहेछ। त्यो पुण्यले कुशल चेतना पनि, कुशल कर्मको पनि उदय हुने रहेछ, पुण्य पनि उदय हुने रहेछ। त्यसले के गराउने रहेछ? सुख पनि दिने रहेछ, आनन्द पनि दिने रहेछ। ल हेर्नुहोस् त, पुण्य उदय भयो भने, कुशल उदय भयो भने त्यसले के दिने रहेछ? सुख दिने रहेछ, आनन्द दिने रहेछ, स्वर्गमा पनि पुर्याउने रहेछ। भनेपछि त्यो कथाबाट बुझ्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त चीवर दान गर्नु, भोजन दान गर्नु, विहार निर्माणको लागि भनेर दान गर्नु, त्यस्तै गरेर आसनहरू दान गर्नु अनि औषधिहरू दान गर्नु के रहेछ? पुण्यको बिउ रोप्नु समान रहेछ। त्यो दान गरेको वस्तुहरूलाई उपभोग गर्दाखेरि पुण्य उदय हुने रहेछ। बिउ रोप्दा त्यो बिउ उम्रेर पनि आउने रहेछ, कुशल पनि उम्रेर आउने रहेछ, कुशल कर्म गर्नको लागि प्रेरणा जाग्ने रहेछ भनेर तपाईँ हामीहरूले बुझ्नुपर्छ। ल, अब यसरी गर्दा सुख पनि प्राप्त हुन्छ, आनन्द पनि प्राप्त हुन्छ। अब अनन्य सुख भन्ने अनन्य सूत्रमा अलिकति हेरौँ। अनन्य सूत्रमा चाहिँ त्यहाँ पनि सुख कहिलेकाहीँ सुख प्राप्त हुन्छ अरे, सधैँ होइन। फेरि कहिले प्राप्त गर्ने सुख? कहिलेकाहीँ प्राप्त हुन्छ अरे। धेरै त हामीले दुःख नै प्राप्त गर्छौँ, दुःखको त के चर्चा गर्ने होइन? 8 प्रकारका दुःखहरू छन्। अब जन्म हुँदा पनि दुःख हुन्छ होइन, रोगी हुँदै आउँछ दुःख हुन्छ, बुढो हुँदै आउँछ दुःख हुन्छ, परिवारजनहरू बिछोड भएर जान्छ होइन, के हुन्छ? दुःख हुन्छ। अब मन नपरेकोहरूसँग मिलेर बस्नुपर्ने हुन्छ, दुःखै हुन्छ। इच्छा मनोकामनाहरू पुरा हुँदैन, दुःखै हुन्छ होइन। अनि त्यहाँबाट फेरि हाम्रो शरीर आफूले भने जस्तो छैन, बिहानबाट बेलुका तक स्याहारिराख्नुपर्छ, सुसार गरिराख्नुपर्छ, उठ्दाखेरि पनि आइया भन्नुपर्छ, बस्दाखेरि पनि आइया र अथवा भन्नुपर्छ। दुःख त हामीलाई छोड्छ त? दुःखले छोड्दैन। तर पनि सुख पनि कहिलेकाहीँ आउँछ अरे, हेर्नुहोस् है। त त्यो सुख आउने पनि अघि भने जस्तै पुण्य उदय हुने कामहरू गरेको छ भने सुख आउँछ। त्यो सुखमा अनन्य सूत्रमा भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई भन्नुहुन्छ कि हे उपासक, चार सुखहरू गृहस्थहरूलाई बेला बखतमा समय समयमा प्राप्त हुन्छ। समय समयमा मात्रै प्राप्त हुने रहेछ, फेरि बेला बखतमा मात्रै प्राप्त हुने रहेछ। त त्यो बेला बखतमा मात्रै प्राप्त हुने, समय समयमा प्राप्त हुने ती चार सुखहरू के हो त भन्दाखेरि एक नम्बरमा भोग, अब सुख छ भन्ने सुख। ए मलाई आनन्द छ, मलाई चाहिँ सुख छ, हैन, मलाई कुनै पीर चिन्ता छैन भन्ने सुख छ भन्ने सुख ममा चाहिँ छ, सबै छ, अब धन सम्पत्ति पनि छ, सबै परिवार पनि छ, हरेक चिज चाहिँ छ भन्ने सुख चाहिँ कहिले प्राप्त हुन्छ? बेला बेलामा मात्रै प्राप्त हुन्छ। अनि त्यस्तै गरेर भोग सुख, भोग भनेको छ, त्यसलाई प्रयोग गर्न पाउँदाखेरि पाउने सुख, भोग सुख। त्यस्तै गरेर अनि त्यहाँबाट ऋण नलाग्ने सुख। ए म ऋणबाट चाहिँ मुक्त भएँ, अब मसँग कुनै कसैको एक रुपियाँ पनि तिर्नु छैन भन्ने सुख। त्यो बेलामा पनि एक किसिमको सुख आउँछ, मनमा आनन्द प्राप्त हुन्छ। अनि अर्को चाहिँ निर्दोष सुख, कुनै प्रकारको दोष छैन, गल्ती छैन, एकदम निर्दोष छ, त्यो बेलामा पनि एक किसिमको सुख प्राप्त हुन्छ। अब एक नम्बरमा हेरौँ, छ भन्ने सुख के हो भन्दाखेरि यहाँ उपासक उपासिकाहरूले उत्साह गरेर, मेहनत गरेर, बाहुबल लगाएर, पसिना बगाएर, धर्म अनुसार धर्मद्वारा आर्जन गरेको सम्पत्ति मसँग चाहिँ छ भनेर ऊ चाहिँ सुखी हुन्छ, आनन्दित हुन्छ। त्यो एउटा सुख छ भन्दाखेरि पनि धर्मपूर्वक आर्जन गरेको सम्पत्ति छ भन्दाखेरि चाहिँ के हुने रहेछ? सुख आनन्द हुने। त चोरेर थुपारेको चाहिँ फेरि सुख हुँदैन, भ्रष्टाचार गरेर थुपारेको चाहिँ फेरि सुख नहुने रहेछ है। कसरी थुपारेको चाहिँ आनन्द आउने रहेछ भन्दा धर्मपूर्वक मेहनत गरेर, पसिना बगाएर, सङ्घर्ष गरेर, आफ्नो प्राणको बाजी राखेर थुपारेको सम्पत्तिबाट चाहिँ के हुने रहेछ? आनन्द आउने रहेछ। छ भन्ने त्यो सुख, त्यसलाई भनिन्छ छ भन्ने सुख। अर्को चाहिँ भोग सुख भनेको यहाँ तपाईँ हामीहरूले मेहनत गरेर, बाहुबल लगाएर, पसिना बगाएर, धर्म अनुसार धर्मद्वारा आर्जन गरेको सम्पत्तिलाई फेरि परिभोग गर्न पाउँदाखेरि परिभोग गर्दछ अनि पुण्य गर्दछ, दान पुण्यहरू पनि गर्दछ, समाजसेवा पनि गर्दछ भने त्यहाँबाट पनि तपाईँ हामीलाई के हुन्छ भन्दा त्यो सम्पत्तिले खुसी दिन्छ, उत्साह बढाउँछ। त त्यसलाई पनि भनिन्छ भोग सुख। ए मसँग थियो र मैले दान गर्न पाएँ, हैन, मैले समाजको लागि केही दिन पाएँ भनेर त्यसरी सुख आनन्द प्राप्त हुन्छ। अनि त्यस्तै गरेर ऋण नलाग्नु सुख भनेको चाहिँ के हो भन्दा यहाँ उपासक उपासिकाहरूले चाहे थोरै होस् चाहे धेरै होस् कसैलाई केही पनि दिन नपर्ने हुन्छ। ए मैले कसैलाई दिनुपर्ने, दिनु छ है भनेर भन्ने अवस्था छैन। त्यो बेलामा पनि अब त्यो सोचाइमा पनि थोरै वा धेरै कसैलाई दिनुपर्छ भन्ने नहुनाले सुखी हुन्छ। ए मेरो त यति दिनु थियो उति दिनु थियो भन्यो भने सुख हुँदैन। मनमा के भइरहेको छ? चिन्ता भइरहेको छ, मैले कहिले दिन सक्ने होला, कहिले दिने होला भन्ने मात्रै मनमा उत्पत्ति भइराख्दाखेरि त्यो बेला सुख हुँदैन। त्यसले गर्दा मैले कसैलाई पनि एक रुपियाँ पनि दिनुपर्ने छैन भन्दाखेरि मनमा के हुन्छ? सुख आनन्द प्राप्त हुन्छ। यो सुखको क्षण। अनि त्यस्तै गरेर निर्दोष सुख भनेको चाहिँ के हो भन्दाखेरि यहाँ शारीरिक कर्मले निर्दोष हुन्छ, मानसिक कर्मले पनि निर्दोष हुन्छ, वाचसिक कर्मले पनि निर्दोष हुन्छ। काय कर्मले पनि कुनै नराम्रो काम गरेको छैन, वचन कर्मले पनि कुनै नराम्रो काम गरेको छैन, मनोकर्मले पनि कुनै नराम्रो काम गरेको छैन, मनमा त्यस्तो नराम्रो चिज केही उत्पन्न गराएको छैन। त त्यस्तो अवस्थामा मन तपाईँ हामीहरूमा त्यो मानसिक कर्मले निर्दोषपूर्ण मानसिक कर्मले, निर्दोषपूर्ण वाचसिक कर्मले, निर्दोषपूर्ण काय कर्मले हामी चाहिँ सुखी आनन्दित हुन पाउँछौँ, सुखी हुन्छौँ, आनन्दित हुन्छौँ। त्यसैलाई नै के के भनिन्छ भन्दा निर्दोष सुख भनेर भनिन्छ। ल हेर्नु त, यो चारवटा सुखहरू मध्येमा एउटा छ भन्ने सुख, एउटा मैले प्रयोग गर्न पाएँ, मैले उपभोग गर्न पाएँ, मैले खान पाएँ, मैले लाउन पाएँ भन्ने सुख, हैन, मेरो चाहिँ परिवार सम्पत्ति छ, धन सम्पत्ति छ भन्ने सुख। अर्को चाहिँ मलाई कसैलाई पनि ऋण छैन, कसैको पनि ऋण छैन, कसैलाई दिनु छैन भन्ने सुख, ऋणबाट मुक्त सुख। अर्को चाहिँ फेरि निर्दोषपूर्ण सुख। त यो निर्दोषपूर्ण सुख चाहिँ यो तीनवटा सुखलाई जित्छ अरे। ल हेर्नुहोस् है, मेरो छ भन्ने सुख पनि क्षणिक मात्रै हुन्छ, केही समयपछि फेरि छैन भन्नेमा पुगिन्छ। ए मैले आज प्रयोग गरेँ, मेरो परिवार छ, मेरो धन छ, मेरो सम्पत्ति थियो भन्ने हुन्छ, त्यो पनि केही समयमा फेरि हरण हुन सक्छ, फेरि केही समयपछि ऋण पनि लाग्न सक्छ। सक्छ कि सक्दैन? सक्छ। तर तपाईँ हामी निर्दोषपूर्ण कायकर्म छ, वचन कर्म छ, मनोकर्म छ भने त्यसले चाहिँ हामीलाई जिन्दगीभरि सुख दिलाउन सक्छ। त्यो कारणले गर्दा तपाईँ हामीहरूको जीवनमा आउने यो सुखहरूमा निर्दोषपूर्ण सुख चाहिँ आर्जन गर्न सक्यौँ भने अघि भने जस्तै पुण्य उदय, पुण्यको बिउ रोपेर पुण्यलाई उदय गराएर यी सुखहरूलाई प्राप्त गर्दा निर्दोषपूर्ण सुख चाहिँ महत्त्वपूर्ण रहेछ। र हामीहरू पनि निर्दोषपूर्ण सुखलाई चाहिँ भोग गर्न सक्ने उपासक उपासिकाहरू हुनको लागि कोसिस गर्नुपर्छ। छ भन्ने सुख पनि क्षणिक हुने रहेछ, हैन, भोग गर्न पाउने सुख पनि क्षणिक हुने रहेछ, अऋण सुख पनि क्षणिक हुने रहेछ। त निर्दोष सुख चाहिँ ती सुखहरूभन्दा धेरै गुणा माथि हुने रहेछ भनेर हामीहरूले कायबाट पनि निर्दोषपूर्ण कर्म गर्नु पर्यो, वचनबाट पनि निर्दोषपूर्ण कर्म गर्नु पर्यो, मनबाट पनि के गर्नु पर्यो, निर्दोषपूर्ण कर्महरू गर्नु पर्यो। त यसरी निर्दोषपूर्ण कर्मबाट प्राप्त गरेको सुखलाई हामी अनन्य सुख भनेर भन्न सक्छौँ। त यहाँहरूले पनि यसरी आज यस बिहारमा विभिन्न उद्देश्यहरू राखेर दिवंगत भएर जानुभएकाहरूलाई उद्देश्य राखेर दान पुण्यहरू गर्नुभएको छ। त्यसरी दान पुण्यहरू गर्दा भगवान बुद्धले भन्नुभएको छ कि परलोक गताय अथवा परलोक भइसकेकाहरूको लागि गर्ने भनेकै यही पुण्य मात्रै हो। उहाँहरूलाई सम्झेर गरिने यो कुशल पुण्य उहाँले प्राप्त पनि हुन सक्छ। त जानुसोनी भन्ने ब्राह्मणले भगवान बुद्धलाई सोधेका थिए एक समयमा, त भगवान हामीहरूले दिवंगत भएर गएकाहरूको लागि विभिन्न तिथिहरू जुराएर वर्ष दिनमा, हैन, अब विभिन्न दिनहरूमा कुशल पुण्यहरू गर्छौँ। त यो कुशल पुण्यहरू गरिरहँदाखेरि हाम्रा दिवंगत पितृहरूले, दिवंगत भएर जानुभएकाहरूले प्राप्त गर्दछन् कि गर्दैनन् भगवान? त हामीले यसरी श्रद्धालाई अगाडि सारेर श्राद्ध भनेर गर्छौँ, पितृहरूलाई श्रद्धा राखेर भनेर भन्दाखेरि भगवान बुद्धले पनि हे जानुसोनी, त पितृहरूको लागि उद्देश्य राखेर, पितृ भइसकेकाहरूको लागि श्रद्धा राखेर यसरी दान पुण्यहरू गर्नु राम्रो नै हो। त उनीहरू प्राप्त गर्न सक्ने स्थानमा छन् भने तिनीहरूले प्राप्त गर्न सक्दछन्, त प्राप्त गर्न नसक्ने अवस्थामा छन् भने पनि त्यो पुण्य तपाईँ हाम्रो लागि नै हुन्छ। त्यही कारणले दानम सग्गस सोपानम, दान पुण्यहरू भनेको स्वर्ग जाने एउटा भर्याङ जस्तै हो भनेर भन्नुभएको छ। र जुन किसिमले आज यहाँहरूले दान पुण्य गर्नुभएको छ दिवंगतहरूको लागि भनेर, त दिवंगतहरू अब मानिसहरू यो संसारमा मानिसको अन्त्य हुने भनेको नै मरणबाट नै हो। जन्मेपछि त एक दिन के हुन्छ, मरण नै हुनुपर्छ। त मरण हुने त धेरै कारणहरू छन्। अब कोहीको आयु पनि बाँकी हुन्छ, कर्म पनि बाँकी हुन्छ, मरेर जान्छन्। कोहीको कर्म बाँकी हुन्छ, आयु सकेर मरेर जान्छ। कोहीको फेरि अब आयु छ, फेरि कर्म सकेर मरण भएर जान्छ।
त तिनीहरूमा अब आयु पनि बाँकी छ, कर्म पनि बाँकी छ भनेपछि उनीहरू चाहिँ सुगति लोक पुगिसकेको हुँदैन, किनभने उनीहरूमा कर्म पनि बाँकी छ, आयु पनि बाँकी छ। र हाम्रा ज्ञातिहरूले हामीलाई पुण्य दिन्छन् कि, दान गर्छन् कि, हाम्रो लागि उद्देश्य गरेर केही दिन्छन् कि भनेर उहाँहरू चाहिँ के गर्दछन्, आशा गरेर बस्दछन्। त त्यसरी आशा गरेर बस्दाखेरि तपाईँ हामीहरूले परिवारजनहरूले रक्त सम्बन्धी नाता भनेर भनिन्छ, रगत सम्बन्धीको नाता गोताहरूले उहाँहरूलाई उद्देश्य राखेर दान पुण्यहरू गरिदियो भने उहाँहरूले त्यो दान पुण्य प्राप्त गरेर पुण्यको आनुभावद्वारा त्यो दुःखबाट छुटकारा हुन सक्दछन्। छुटकारा भएर सुगति देवलोक ब्रह्मलोक तक पुग्न सक्ने हेतु बन्दछ। त त्यो कारणले आज जुन किसिमले यहाँहरूले दिवंगतहरूलाई उद्देश्य राखेर दान पुण्य गर्नुभएको छ, त्यो दान पुण्यको आनुभावद्वारा उहाँ दिवंगत भएर जानुभएकाहरूले पनि सुगति निर्वाण लाभ हुन सकोस्। त यहाँहरूमा पनि पुण्य उदय भएर, अघि भने जस्तै हैन, कुशल उदय भएर जुन चार किसिमका सुखहरू छन् ती सुखहरू लाभी भएर यहाँहरू पनि यस जीवनमा सुख शान्ति समृद्धि लाभ भएर रहन सक्ने, दुःख भय अन्तराय विघ्न बाधाहरू दूर गराएर सुख शान्ति लाभ गराएर बस्न सक्ने उपासक उपासिकाहरू हुन सकोस् भन्दै आजको यो छोटो धर्म उपदेश यहीँ अन्त्य गर्दछु। भवतु सब्ब मंगलम।
साधु साधु साधु। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु ज्ञानेन्द्र सद्धम्म कोविद भन्ते हजुरबाट हामीले आज यस वर्षावासको छैठौँ तिथि अष्टमी तिथिको यो चाहिँ धर्मदेशना श्रवण गरिसकेका छौँ र सरल र बुझ्ने तरिकाले भन्नुभएको छ, त्यसलाई मैले दोबारा दोहोऱ्याउन चाहिएन।
यो सिरु बाहिर पछाडि
र अब आउने तिथि चाहिँ हाम्रो 2079 साल भदौ महिनाको 11 गते शनिबारको दिनमा औँसी तिथि, जसलाई कुशे औँसी पनि भन्ने गर्दछन्, तर हामी चाहिँ यो औँसी के हो कसो हो भनेर त्यो दिनमा पनि हजुरहरू भ्याउनुहुन्छ नि आएर भन्ते हजुरबाट धर्मदेशना श्रवण गरेर दान पुण्य गरेर पुण्यलाभी बन्न सक्नुहोस् भन्दै हजुरहरूमा यो जानकारी प्रेषित गर्दै अबको कर्म भनेको दान पुण्यको रहेको छ। हामी अस्त्र परिष्कार सङ्घदानहरू हजुरहरूले आफ्ना आफ्ना हातमा लिएर बस्नुहोला है। जस जसको बाटामा सामान छ, अस्त्र परिष्कारहरू छ, त्यो सबै लिनुहोस् र आफ्नो आफ्नो स्थानमा बस्नुहोस्। सबैले त्यो सामानहरू छ नि बाटामा राखेको, त्यो लिएर बस्नुहोस् भन्दै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु ज्ञानेन्द्र सद्धम्म कोविद भन्ते हजुरलाई आजको यो अष्टपरिष्कार दान, सङ्घदान, दान अनुमोदन गराइदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
भनेर यहाँहरूले चाहिँ प्रार्थना गर्नुपर्छ है। त अहिले हामीहरूले परलोक भएर जानुभएकाहरूलाई उद्देश्य राखेर शील प्रार्थना, विविध पूजा, बुद्ध पूजा, परित्राण पाठ, धर्मदेशना श्रवण आदि कार्य गरिसकेका छौँ। त्यसरी बुद्ध धर्म र सङ्घको आनुभावले दिवंगत भएर जानुभएकाहरू देवलोक ब्रह्मलोक तक पुग्न सक्ने हेतु बन्न सकोस् भनेर कामना पनि गर्दछौँ। र यसरी दान गरेको कुशल पुण्यको आनुभावद्वारा यहाँहरूमा पनि सुख शान्ति समृद्धि लाभ हुन सकोस् भनेर कामना गर्दछौँ। विशेष गरेर त दिवंगतहरूलाई नै उद्देश्य राखेर दान गरेको हुनाले त यो दान पुण्यको आनुभावद्वारा उहाँहरू दुःख संसारबाट छुटकारा भएर सुगति देवलोक ब्रह्मलोक तक पुग्न सक्ने हेतु बन्न सकोस् भनिकन सङ्कल्प गरेर यो दान वाक्यद्वारा सङ्कल्प गरेर अष्टपरिष्कार सङ्घदानहरूलाई दान गरौँ। ल मैले भने जस्तै भन्नुहोस् है।
साधु साधु साधु। सबैले भन्नुहोस् है।
परलोकगतस्स
परलोकगतस्स
नो यातिनो
नो यातिनो
पुण्यत्थाय
पुण्यथाय
इमं अट्ठपरिखारं
इमं अट्ठपरिखारं
संघस्स
संघस्स
देम।
देम।
इमं सअट्ठपरिखारं
इमं अट्ठपरिखारं
संघस्स
संघस्स
देम।
देम।
भन्ते हामीहरूले दिवंगत भएर
भन्ते हामीहरूले दिवंगत भएर
परलोकमा जानुभएका हाम्रा ज्ञाति बन्धुहरूलाई पुण्यको उद्देश्य राखेर
मा जानुभएका हाम्रा ज्ञाति बन्धुहरूलाई पुण्यको उद्देश्य राखेर
यो 8 प्रकारका
यो 8 प्रकारका परिष्कार वस्तुहरू सङ्घमा
परिष्कार वस्तुहरू सङ्घमा दान गर्दैछौँ।
दान गर्दैछौँ।
यो पुण्यले
यो पुण्यले नराम्रा आश्रवहरू सबै क्षय हो।
नराम्रा आश्रवहरू सबै क्षय होस्। यो पुण्यद्वारा दिवंगतले परम शान्ति सुख निर्वाण प्राप्त गर्न सकोस्।
यो पुण्यद्वारा दिवंगतले परम शान्ति सुख निर्वाण प्राप्त गर्न सको।
यो पुण्य
यो पुण्य
सबै सत्वहरूले
सबै सत्वहरूले
अनुमोदन गरून्, सुखी होउन्।
अनुमोदन गरून्, सुखी हुन्।
ल साधु भन्नुहोस् ल।
साधु साधु साधु।
साधु साधु।
ल पहिला यो अष्टपरिष्कार दिनुहोस् त सर।
ल उठ्नु।
ल सामानहरू हजुर उठ्नुहोस् त, पालो पालो आउनुहोस् है, यहाँ छुवाउनुहोस्।
ल अरूहरू पनि दान।
ल उता राखिदिनुहोस् हो, लास्टमा जानुहोस्। ल आउनुहोस्। दान अहिले गरौँला है, दान अहिले गरौँ। अहिले हामी पहिला पुण्यानुमोदन गरौँ, त्यसपछि दान अहिले गर्नु होला है। पहिला हामी सामान दिन्छौँ। जो जसले सामान ल्याउनु भएको छ आउनुहोस् है, फेरि आफ्नो जग्गामा बसिहाल्नुहोस्, आफ्नो जग्गामा बस्नुहोस्। हजुरहरू यहीँ जस्तो हुनुहुन्छ त्यस्तै बस्नुहोस्। जलधारा राखिदिनु होला त दिदी, हो त्यो जलधारा यता खानेकुरा लगाइदिनुहोस्। ल यता खासु मगर परिवारहरू सबै यतै बोलाउनुहोस् है। खासु मगर परिवारहरू यता आउनुहोस् ल, यहाँ पछाडि, यहाँ शिवा दिदी कता हुनुहुन्छ, सुरु गरे नि हुन्छ। लक्ष्मी दिदी यहाँ आउनुहोस्, हजुरको आउनुहोस्।
अगाडि आउनुहोस्, यता पर्नु।
यो राणा मगर परिवार
खास राणा मगर उता, खासमा यता है।
अलि उता लगेर राखिदिनु होला। हजुर हजुर। ल अब हामी सङ्घदानहरूको लगभग अन्त गरिसकेका छौँ भने अबको कर्ममा हामीले यो पुण्यानुमोदन गर्नेछौँ। पुण्यानुमोदन पछि फेरि हामी दान पुण्य गर्नेछौँ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भन्तेलाई आजको पुण्यानुमोदन जलधारा सहितको पुण्यानुमोदन गराइदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दै म यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारको सचिव धनीराम राणा मगर मेरो व्यक्तिगत तर्फबाट पनि आजका दानीदाताज्यूहरूका घर परिवारहरूमा आज हजुरहरूले दिनुभएको दान पुण्यको प्रभावले सदा सर्वदा आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस्। साथै आज गर्नुभएको यो दान पुण्यको प्रभावले यहाँहरूका सम्पूर्ण पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै साथै आज हामीले गरेका सम्पूर्ण कुशल पुण्यको प्रभावले हाम्रा पूजनीय भिक्षु भन्ते हजुर लगायत हामी सबैले नै यही जन्ममा संसार दुःख चक्रबाट मुक्ति हुने परम सुख शान्तिलाई निर्वाणलाई साक्षात्कार गर्ने हेतु पनि बनेर जाओस् भन्दै आजको जलधारा सहित पुण्यानुमोदन सम्पन्न गरिदिनु हुनुको लागि पूजनीय भिक्षु भन्ते हजुरमा विनम्र अनुरोध गर्दै हजुरहरूको माझबाट म धनीराम राणा मगर पनि बिदा हुन चाहन्छु। भवतु सब मंगलं। साधु
ल, अहिले पुण्य अनुमोदन गर्ने समय भएको छ। त आज बिहानैबाट हामीहरूले शील प्रार्थनादेखि बुद्ध पूजा, परित्राण पाठ, धर्मदेशना श्रवण, अष्टपरिष्कार सङ्घदानहरू गर्नुभएको यो पुण्य त भोजन दान गर्दै गर्नुभएको यो कुशल पुण्य दिवंगत भएर जानुभएकाहरूले प्राप्त भएर उहाँहरूले सुगति निर्वाण लाभ गर्न सकोस् र यहाँहरूमा पनि कुनै प्रकारका विघ्न बाधाहरू नभएर सुख शान्ति समृद्धि लाभ हुन सकोस् भनिकन उद्देश्य राखिकन कामना गरेर पुण्य अनुमोदन गरौँ।
साधु साधु साधु।
ल, दिवंगतहरूलाई सम्झेर हामीले पुण्य दिँदैछौँ, पुण्य लिनुहोस् भनेर मनमा धारण गरेर जलधारा गर्नुहोस् ल, तल चुहाउनुहोस्। आज गरेको
माता पिता गुरु सहित शरीर देवता विहार देवता
गृह
रक्षा देवता शासन रक्षा देवता
नगर
रक्षा देवता देश रक्षा देवता शासन रक्षा देवता संसार रक्षा देवता भूमाता देवता रुखठा देवता आकाशठा देवता चतुर्महाराजिका तावतिंस देवता छ देवलोकका देवताहरू सबैलाई बीस ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई मनुष्य लोकका मनुष्यहरू सबैलाई चार अपायका दुखीहरू सबैलाई साधु साधु साधु।
बुद्ध
सासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु साधु साधु।
यथा वारिवहं पुरा परिपूरेन्ति सागरं एवमेव इतो दिन्नं पेतानम् उपकपति। हुन्नं मे उदकं वड्डं यथा निन्नं पवद्दति एवमेव इतो दिन्नं पेतानम् उपकपति। इचितं पतितं तुयं सबमेव समिज्जतु। सबे पुरेन्दु चित्त संकप्पा मणि ज्योतिरसो यथा छन्दोपनो रसो यथाति।
साधु साधु साधु। अन्तमा भन्ते हजुरबाट हामीले आशीर्वाद ग्रहण गरिसकेका छौँ भने हामीले बिहानबाट गरेको पूजाको अवधिमा हाम्रो शरीर वचन मनबाट कुनै प्रकारको जानी र अन्जानमा गल्ती भएको रहेछ भने अन्तमा हामी क्षमा माग्ने गर्दछौँ। सक्ने जतिले घुँडा टेकिदिनु होला। ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथा मे भन्ते। द्वितीयम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथा मे भन्ते। तृतीयम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथा मे भन्ते। ढोकेरै बस्नुहोला।
खमामि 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 आयु आरोग्य सम्पत्ति सर्ग सम्पत्ति मेव च तो निब्बान सम्पत्ति मिनाते समिजतु।
साधु साधु साधु।
यता दान गरिसकेपछि उता भोजनशालामा भोजन दानीदाताहरू उता भोजनशालामा जानुहोला। अनि भोजन दान गरिसकेर यहाँहरूले अनि बत्ती बाल्ने, अनि त्यहाँबाट यहाँहरू पनि सबै भोजन ग्रहण गर्नुहोला।
पितृहरूलाई पनि मनन गर्दै पितृहरूको सुगति निर्वाण होस् भन्दै, मङ्गल होस् भन्दै। सिरु कोषाध्यक्षले अलि धेरै मङ्गल होस्, सुखी रहनु, सुखी रहनु, सुखी रहनु। आरामले आरामले पितृहरूलाई कामना गर्दै राम्रोसँग।
पुग्दैन कि के हो? यहाँ अब 5 वटा 20 ल्याइदिनु पर्यो। ल यो राखिदिएँ अब।
हुन्छ, पाइन्छ पाइन्छ। 20को राख्दै 15 लिए नि हुन्छ, 10को राखेर 5 फिर्ता लिँदै गरे नि हुन्छ। दान दिने बाटो मात्रै हो। आमा शुभ मङ्गल।
गरेको कुशल पुण्यको आनुभावद्वारा यहाँहरूमा पनि आयु, वर्ण, सुख, बल र प्रज्ञा, ज्ञान अभिवृद्धि भएर जाओस् र यसरी दान गरेको कुशल पुण्यको आनुभावद्वारा दिवंगत भएर जानुभएकाहरूले पनि सुगति, मुक्ति, मोक्ष, निर्वाण लाभ हुन सकोस् र यहाँहरूमा पनि दुःख, भय, अन्तराय, विघ्न, बाधाहरू सबै दूर भएर सुख, शान्ति, समृद्धि लाभ हुन सकोस् भनिकन मैले भने जस्तै गरेर सङ्कल्प गरेर दान गर्नुहोला है।
टोपी खोल्नुहोस्, टोपी चप्पलहरू पनि खोल्नुहोस् है। दानी दाताजीहरूले चप्पल पनि
ल
दुईटा हातले छुनु न।
इमं भोजनं ससुपव्यञ्जनं पिण्डपातं
इमं भोजनं ससुपव्यञ्जनं पिण्डपातं
भिक्षु संघस्स
भिक्षु संघस्स
देम।
देम।
इदं मे दानं
इदं मे दानं आसवक्षया वहं होतु।
आसवक्षया होतु। इदं मे पुण्यं
इदं मे पुण्यं निब्बानस्स
निब्बानस्स पच्चयो होतु।
पचयो होतु।
इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु
इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु
सुखिता भवन्तु।
सुखिता भवन्तु।
उचालिदिनु।
उचाल्नुहोस् है, पछाडि छुनु सबैले। साधु साधु साधु। ल हात जोडेर बस्नुहोस्, छोडेर सबैले अलिकति पछाडि खस्किनुहोस्।
हात जोड्नुहोस्, अब आशीर्वाद लिनु।
अहिले हजुरहरू रोक्नुहोस् त एकछिन है, यहाँ पहिला श्रामणेरहरू हुनुहुन्छ।
पचायिनो चत्तारो धम्मा वढन्ति आयु वन्नो सुखं बलं आयु आरोग्य सम्पत्ति
यसपछि पनि अष्टशीलवाला आउने है, पहिला समय कम हुन लाग्छ, जसले अष्टशील त्यसपछि बल्ल हजुरहरूको पाला आउँछ है।
अथो निब्बान सम्पत्ति
श्रामणेर भन्दै हजुरहरू अगाडि आउनु।
समिजतु।
साधु साधु साधु।
ल हुन्छ, अब यहाँहरू त्यो बत्ती बाल्नुहोस्। बत्ती।
ये खाए कि नहीं खाए? खाओगे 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 खाओगे?
खाएंगे ना, कितने खुश हैं भाई।
हम बहुत खुश।
यति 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 गर्दा धेरै हुन्छ। न उपादेशामि यात्रा च मे भविष्यति अनवज्जता च फासु विहारो चाति। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै शरीरले गर्ने होइयावच्चहरू सबै सुखी रहन्, शान्ति रह सधैँभरि अगाडि बढिरहन्। साधु साधु साधु।